यो जुन भुल गीत मेरो आज विमोचन भइरहेछ, हजुरहरू सबै आउनुभएको छ, हजुरहरूलाई सादर प्रणाम गर्न चाहन्छु। र यो भुल गीत चाहिँ म सबैभन्दा बढी डेडिकेट चाहिँ म श्यामको लागि नै गर्न चाहन्छु। मेरो मैले एउटा चाहिन्छ, मैले भन्न खोजेको कुरा एउटा श्रीमतीलाई पनि श्रीमानको आश्रय चाहिन्छ। लाइट नेपालमा पनि मैले लाइट नेपालमा पनि पहिले नै भनिसकेँ, यो भुल नै श्यामको भुल हो। एन्ड रविनाले यो के गरिन् श्यामको भुल भनेर आइसकेको छ। एन्ड म यो गीत नै श्यामको लागि हो र यो भुल पनि श्यामको भुल नै हो। मेरो केही भुलहरू छ, श्यामको केही भुलहरू छ। मैले उसलाई भनौँ मैले श्रीमानको जस्तो व्यवहार गर्न सकिनँ, उसले मलाई श्रीमतीको। म रविना वादी मानवको तर्फबाट र अहिले म मानव सेवा आश्रममा छैन, म कोठा लिएर बसिसकेकी छु। र मानव सेवा आश्रममा छैन भन्नुको कारण के भनेपछि उहाँको रुल रेगुलेसन मैले फलो गर्न सकिनँ, त्यही कारणले म कोठा लिएर बसेकी छु। र मानव सेवा आश्रमबाट मैले सिकेका धेरै कुराहरू छन्। हे ईश्वर, म तिमीलाई के नामले पुकारौँ? सत्य तिमी छौ, सनातन तिमी नै छौ। हरेक मान्छेको घटघटवासीमा तिमी छौ। आज मान्छेहरू बुझेर पनि बुझ पचाउन अति नै भनौँ समर्थक देखिरहेकी छु। आज एउटाले मलाई राम्रो छ भनेर उचालिदिएको छ, भोलि अर्कोले नराम्रो छ भनेर तल झारिदिएको छ कि एक्कासी भनेर राम्रोसँग कुरै बुझिरहेको छैन। र जुन किसिमले मलाई राज कार्की दाइले म मानव सेवा आश्रममा हुँदाखेरि मलाई भेट्न जानुभयो, त्यतिखेर मैले इन्टरभ्यू रोकिसकेका थिएँ। धेरै मिडियाहरूको चहल पहल, एउटा मिडियाले एउटा कुरा भनेको छ भनेपछि हेडलाइन भित्र त्यसको एउटा छ, हेडलाइन एउटा छ, त्यस्तो किसिमले हालिदिनुहुन्थ्यो। तर मैले मिडियालाई गलत भन्न खोजेको होइन। मिडियाले गर्दा आज म यहाँसम्म पुगेकी हुँ र मिडियाले गर्दा नै आज मलाई हेर्ने दृष्टिकोण नराम्रो पनि भइसकेको छ कुनै कुनै मिडियाले। तर नाम चाहिँ म अहिले भन्न चाहदिनँ, तर कुनै मिडियाले भने फेरि त्यो घटेको जुन म माथि नराम्रो दाग लागेको थियो त्यो दागलाई पनि एउटा मिडिया छ, म अहिले नाम लिन चाहदिनँ, उसले चाहिँ एकदम मलाई यहाँसम्म मेरो घर परिवारसम्म एउटा धेरै सकारात्मक सोचमा ल्याउन नसके पनि थोरै थोरैसम्म सकारात्मक सोचमा ल्याइदिनु भयो। र जुन किसिमको मैले यो जो मेरो यो भुल गीत मैले जुन किसिमको यसमा मोडलिङ गरेँ, जुन किसिमले दाइले मलाई स्क्रिप्ट बनाइदिनु भयो, म प्रदीप रसाइली दाइलाई यति सम्म म धन्यवाद दिन चाहन्छु कि यति दिएर पनि सम्भव छैन र त्योभन्दा पनि बढी धन्यवाद हाम्रो राज कार्की दाई जसले यो गीतको शब्द रचना गर्नुभयो। यदि शब्द हुन्थेन भनेपछि गीत हुन्थेन, यदि गीत हुन्थेन भने सङ्गीत हुन्थेन भनेपछि गीत हुन्थेन। शब्द बिना सङ्गीत अधुरो छ, सङ्गीत बिना गायन अधुरो छ। भनेपछि जुन किसिमको मलाई शब्द, सङ्गीत, निर्देशन र मैले जुन किसिमको भोकल सङ्गीत, जुन किसिमको मैले गीत गाएँ त्यो तपाईँहरूलाई कस्तो लाग्यो हेरिसक्नु भएको छ र पक्कै पनि तपाईँहरूलाई मन पर्नेछ भन्ने मैले आशा लिएकी छु। हरेकलाई आश्रय चाहिन्छ बाँच्नको लागि। हाम्रो आफ्नै आँखा न हो, आँखा पनि एउटा परेलीको आश्रयमा सुरक्षित छ। हाम्रो एउटा जङ्गलको फुल पनि त एउटा जङ्गलको मौसम बिनाको मौसम हुन्थेन भनेपछि त उसलाई मौसमको आश्रय पनि त चाहिन्छ। एउटा फुललाई फुल्नलाई पनि मौसमको आश्रय चाहिन्छ। मैले भन्न खोजेको कुरा एउटा श्रीमतीलाई पनि श्रीमानको आश्रय चाहिन्छ। श्रीमती कुन हदसम्म गिर्यो, कुन हदसम्म के गर्यो भन्ने कुरामा यसमा कुनै पनि सङ्कल्प छैन। र यो जुन भुल गीत मलाई दाइले, राज कार्की दाइले मलाई एकदम न्याय गरेर दिनुभयो। मेरो आफ्नै दाइ प्रदीप रसाइली दाइले जुन किसिमको यसमा मलाई निर्देशन गरेर दिनुभयो, सङ्गीत जुन किसिमको केशव सापकोटा दाइले दिनुभयो, यो कुनै संयोग होइन, एउटा मेल खाएको कुरा भन्न चाहन्छु म यसमा कि उहाँ दाइहरूले यसरी कसरी सम्भव हुन सक्छ कि एउटा मान्छेको जीवन कथा बुझेर त्यसलाई भनौँ लेखमा वर्णन गर्न सक्ने, त्यस्तै खालको सङ्गीत दिन सक्ने, त्यस्तै खालको अभिनय गराउन सक्नु भनेको यो सानो कुरा त म मान्दै मान्दिनँ। म एकदम खुसी छु आज यो जुन भुल गीत मेरो आज विमोचन भइरहेछ, हजुरहरू सबै आउनुभएको छ, हजुरहरूलाई सादर प्रणाम गर्न चाहन्छु। र यो भुल गीत चाहिँ म सबैभन्दा बढी डेडिकेट चाहिँ म श्यामको लागि नै गर्न चाहन्छु। मेरो मैले लाइट नेपालमा पनि मैले लाइट नेपालमा पनि पहिले नै भनिसकेँ, यो भुल नै श्यामको भुल हो। एन्ड रविनाले यो के गरिन् श्यामको भुल भनेर आइसकेको छ। एन्ड म यो गीत नै श्यामको लागि हो र यो भुल पनि श्यामको भुल नै हो। मेरो केही भुलहरू छ, श्यामको केही भुलहरू छ। मैले उसलाई भनौँ मैले श्रीमानको जस्तो व्यवहार गर्न सकिनँ, उसले मलाई श्रीमतीको व्यवहार जस्तो गर्न सकिनँ। यद्यपि यो सबै कुरा आफ्नो ठाउँमा छ, तर यही कुरालाई भित्र एउटा कुरा हुन्छ, बाहिर चाहिँ मिडियाहरूले अर्को कुरा हालेर उछालिदिनु भएको हुन्छ, तर यो चाहिँ नगरिदिनु होला भन्न बाध्य भन्न चाहन्छु म अझै पनि। र म आज यो संवाद चौतारीबाट के भन्न चाहन्छु भनेपछि आजबाट उता मैले तपाईँ मिडियाहरू प्लिज नमानिदिनु होला र सबैलाई भन्न चाहन्छु आजबाट उता श्यामको मेरो फोटो जोडेर यदि मैले इन्टरभ्यू दिन्छु भनेपछि त्यही किसिमको हेडलाइन्स हालिदिनुहोस्। र आजबाट उता मैले इन्टरभ्यू नदिँदा नदिँदै मेरो फोटो र श्यामको फोटो निकालेर यदि मैले कुनै युट्युबमा भेटाएँ भनेपछि म त्यसको काउन्सिलिङ विरुद्ध जानेछु र यस्तो कसैले पनि नगरिदिनु होला। यदि इन्टरभ्यू दिन्छु भनेपछि तपाईँहरूले त्यसको हेडलाइन बनाएर हालिदिनुहोस्, तर कुनै पनि कसैको चरित्र हत्या गर्नेसम्म त्यस्तो हेडलाइनहरू नहालिदिनु होला। मैले धेरै भेटिसकेको छु त्यस्तो कि त्यो चरित्र हत्या गरेको, कहिले श्यामले यस्तो गर्यो, कहिले रविनाले यस्तो गर्यो, भित्र एउटा आउँछ, इन्टरभ्यू दिएकै हुँदैन, आफैले बनाएर हालिदिनु भएको हुन्छ। त्यो चाहिँ कुनै पनि बिजनेसको लागि कसैको चरित्र हत्या गर्ने तपाईँहरूलाई कुनै पनि अधिकार छैन र कसैले चरित्र हत्या गर्न मिल्दा पनि मिल्दैन। मेरो सानो बाबु आज 3 दिन भयो मैले आइसियुबाट निकालेको र त्यो पनि छ मसँग, रिपोर्टहरू पनि छ। म चाहेको खण्डमा त्यो रिपोर्टहरू पनि तपाईँलाई म पेस गर्न सक्छु। तर मैले आइसियुमा राखेको बच्चा हिजो मैले लाइट नेपाललाई मैले इन्टरभ्यू दिँदाखेरि बच्चा आइसियुमा राखेको छ भन्छ अनि यसरी दिन्छ भनेर भन्ने कुराहरू पनि आयो कि ल बच्चा निकालिसके आइसियुमा, मैले 24 घन्टा बच्चालाई आइसियुमा त हालेको होइन, एक रात मात्रै हो बच्चालाई आइसियुमा हालेको, त्यो पनि अति गाह्रो भएको कारणले गर्दाखेरि बच्चालाई सधैँभरि आइसियुमा राखेर म त्यही आइसियुमै छ भनेर रोएर कराएर त हुँदैन। मलाई पनि आफ्नो गन्तव्यतिर हिँड्नु छ, मलाई पनि आफ्नो बाटोतिर हिँड्नु छ। भनेपछि कसैको नबुझिकन कसैको पर्सनल लाइफमा तपाईँहरूले यस्तो गर्न मिल्दैन र नगरिदिनु होला भन्न चाहन्छु। र यति भन्दा भन्दै म हाम्रो राज कार्की दाई, प्रदीप रसाइली दाई भाउजू आउनु भएको छ, राधिका रसाइली, र उहाँ भाउजूलाई पनि एकदम म धन्यवाद दिन चाहन्छु। आज म भाउजूलाई मैले कति दिनदेखि देख्न खोजिरहेको थिएँ, भेट्न खोजिरहेको थिएँ, प्रदीप दाईको यति राम्रो श्रीमती होला भनेर त मैले सोचेको पनि थिएन क्या, कहाँबाट लिएर आएको, यति राम्रो भाउजू हुनुहुँदो रहेछ। र म हाम्रो सङ्गीत गर्ने केशव सापकोटा दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई नाम त आएन, यहाँ आउनुभएको छ अग्रजहरू, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि आफ्नो किम्ती समयलाई यहाँसम्म आएर आफ्नो किम्ती समय दिइदिनु भएको छ, त्यसलाई पनि म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई पनि भन्न चाहन्छु कि नराम्रो कुराहरू हालेर कसैको चरित्र हत्या नगरिदिनु होला। म जस्ता रविनावादीहरू धेरै छन्, तिनीहरूको आवाज सत्य तथ्य बाहिर ल्याउन खोजिदिनु होला। जसरी कि शीतल भेट दाइले मैले दुईवटा कुराहरू गलत बोलेको थिएँ श्यामको विरुद्धमा, कहिले श्याम मैले राम्रो कुरा बोल्दा बोल्दै श्याम आउनु भएन, मैले त्यही कारणले गर्दा दुईवटा कुरा गलत बोलेको थिएँ। त्यो दुईवटा कुरा गलत बोल्ने बित्तिकै त हेर्नु कस्तो सँगै टपक्कै श्याम आइपुग्यो र श्याम पनि आइपुग्यो। र त्यो कुराहरू मैले सत्य सत्य नै हुन्छ, गलत गलत नै हुन्छ। जति मैले झुटो बोल्न खोजे पनि पाप धुरीबाट कराउँछ भन्थे, साँच्चीकै हो, पाप धुरीबाट कराउँदैछ र शीतल भेट दाइ गएर साँच्चीकै सत्य तथ्य बाहिर लिएरै आउनुभयो कि सत्य पत्रकार र सच्चा पत्रकार त्यस्तोलाई भनिन्छ जसले सत्य तथ्य बाहिर ल्याउन खोज्छ। र शीतल दाइले आज हाम्रो मिलन गराउन पनि खोज्नु भएको छ र म लाइट नेपालको शीतल भेट बस्याल दाइलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले आज मेरो मिलन हुन सम्भवसम्म बनाउनु भएको छ। म उहाँलाई धेरै धेरै आफ्नो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो गीत भुल आज विमोचन हुँदैछ, यसको उपलक्ष्यमा तपाईँहरू आउनुभएको छ र तपाईँहरूलाई शुभ दीपावलीको पावन अवसरमा तपाईँहरूले आज यो हेरिदिनु भयो, त्यसको लागि पनि धेरै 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 धन्यवाद र तपाईँहरूलाई दसैँ भाइटिका शुभ दीपावलीको धेरै धेरै शुभकामना। धन्यवाद।
प्रेममा मान्छे पटक पटक पर्छ भनिन्छ, त्यस्तै पहिलो श्रीमानबाट टाढिए पछाडि रविना बादी कसैको प्रेममा पर्नुभयो र रविना बादी आफैमा मिडियामा आबद्ध व्यक्ति हुनुहुन्छ। रेडियो भेरी गङ्गामा उहाँले न्युज रिपोर्टर भएर काम गर्नुभएको छ, प्रोग्राम प्रेजेन्टर भएर काम गर्नुभएको छ, मार्केटिङको अनुभव पनि उहाँसँग छ र नेपालगञ्जमा रहँदा ती यावत जति पनि जीवनका भोगाइहरू उहाँले भोग्नुभयो, काठमाडौँमा आइरहँदा युट्युबहरूले उहाँको त्यो जीवनलाई लिएर खोजीनीति गरे।
धेरै युट्युबर साथीहरूले उहाँको जीवनलाई, उहाँको त्यो 9 महिने बच्चाको पीडालाई जसरी सम्प्रेषण गरे र उताबाट पनि रविनाको दोस्रो सीमा मिडियामा बोले पछाडि केही विवादित अवश्य बन्न पुगेको हो। यद्यपि यो गीतको थिम उहाँको जीवनसँग केन्द्रित रहेका कारण मैले यो बाटो जोडेको हुँ। अहिलेका लागि यो गीत कसरी बन्न पुग्यो, हुन त सभापतिले कार्यक्रमको अन्त्यमा कार्यक्रमको समापन गर्ने हो, यद्यपि उहाँलाई अन्तिममा पनि म बोल्न लाउँछु, तर आजको यो कार्यक्रमको मेन आकर्षण रविना बादीसँगै राज कार्की हुनुहुन्छ। राजले किन रविना बादीकै जीवनसँग केन्द्रित गीत लेख्नुभयो त? आज बुबा आमालाई साक्षी राखेर उहाँले हिमक्याप लामा टाँसी, त्यसै गरी नेपाली सङ्गीतलाई हाँकिरहनु भएका डिजराज पौडेललाई साक्षी राखेर यो गीत रिलिज गर्दै गर्दा, भिडियो आउट गर्दै गर्दा यो गीतको मेकिङ पाटोको विषयमा बोल्नुहुनेछ। अहिलेका लागि म राज कार्कीज्यूलाई आफ्ना भनाइहरू, यो गीत कसरी तयार भयो र यो गीतमा रविनालाई नै किन खेलाउनु जरुरी थियो, उहाँकै जीवनको पाटोलाई किन उहाँले ल्याउनु भयो त? सञ्चारकर्मीको एउटै प्रश्न हुन सक्छ, चर्चाको शिखरमा रहने व्यक्तिलाई लिएर अहिले काम गर्यो भने आफू पनि चर्चामा आइन्छ। सायद त्यसको उत्तर पनि उहाँले यसै मन्तव्यमा समाहित गर्नुहुनेछ। म अहिलेका लागि निम्तो दिन्छु राज कार्कीलाई।
अलिकति मलाई लाग्छ रिस्कमा काम गर्नु मजा आउँछ, सजिलो त सबैले गर्छ। म आफूलाई रिस्कमा काम गर्नेको रूपमा पनि लिन्छु र मैले यो गीत कसरी लेखेँ भनेर म आज तपाईँसँग कुरा गर्न पनि चाहन्छु। म मिडियाकर्मी, म KTM खबर.com को फन टक सो प्रोग्राम चलाउने पनि एउटा व्यक्ति हो र मैले उहाँको इन्टरभ्यू लिन गएँ, जसलाई उहाँले मिडियामा ल्याएको थियो त्यो व्यक्तिहरू मेरो साथी हुनुहुन्थ्यो। मैले इन्टरभ्यू लिनलाई मलाई गाह्रो भयो, उहाँहरूले भन्नुभयो म रविनाको इन्टरभ्यू दिन्न, तर मैले त्यो च्यालेन्जलाई के गरेँ भन्दा मानव आश्रमको चेयरपर्सनको नम्बर पाएर मैले फोन गरेँ र मैले उहाँलाई भने मैले तपाईँलाई रिपोर्टर्स क्लबमा भेटेको थिएँ, मलाई तपाईँको मानव आश्रममा आउनु भनेर निम्तो थियो, म आउन चाहन्छु भने र म मानव आश्रममा पुगेँ र मानव आश्रममा पुग्दा पनि मलाई सहज भएन इन्टरभ्यू लिन। ती व्यक्तिहरू जो साथीहरू त्यहीँ हुनुहुन्थ्यो, ती कुरालाई मैले एउटा बुँदा बनाएर गएको थिएँ र मैले रविनालाई प्रस्ताव गरेँ म तपाईँको इन्टरभ्यू लिन चाहन्छु। उहाँले जवाब दिनुभयो दाइ म इन्टरभ्यू दिन्न, किन भन्दा म विवादमा आएँ। र मैले उहाँलाई के भने भन्दा मैले गरेको प्रश्न तपाईँलाई ठिक लागेन भने तपाईँ इन्टरभ्यू नदिनुहोस्। त्यसपछि मैले आफ्नो अफलाइनमा प्रश्नहरू भन्न थालेँ। मेरो प्रश्न यस प्रकार छ। उहाँलाई मैले 10वटा प्रश्न गर्दा एउटा प्रश्न पनि नकार्नु भएन। दाइ यो मेरो जीवनको एकदमै परिवर्तन कुरा हो। त्यही दिनबाट मेरो दिमागमा के आयो भन्दा जो व्यक्तिलाई भेट्न मलाई गाह्रो भयो म उसको जीवनमा एउटा कलम चलाउँछु, कुनै न कुनै तरिकाले म उहाँलाई सपोर्ट गर्छु भन्ने आयो र फेरि मैले उहाँको इन्टरभ्यू दोस्रो पल्ट लिएँ। त्यो लिने क्रममा म उहाँसँग अलिक बढी पनि बोलेँ। त्यतिखेर बच्चा एकदमै बिरामी हुन्थ्यो, मैले उहाँको व्यक्तिगत कुराहरू सबै कुरा गरेँ र मैले यति मात्र हेरेँ, रविना बादी को हेरिनँ, तर रविना बादी एउटा मायाबाट अलग रहेको व्यक्तिको रूपमा मात्र मैले हेरेँ र त्यो व्यक्ति मायाबाट अलग रहँदा कस्तो हुन्छ उसको फिल, उसको महसुस भन्ने कुरालाई मैले चित्रण गरेँ र त्यहाँ एउटा व्यक्ति जो मायाबाट अलग रहन्छ त्यो व्यक्तिको मनमा भएको कुरालाई मैले चित्रण गरेँ र त्यो चित्रण गरेको कुरालाई मैले उहाँलाई म्यासेन्जरबाट पठाएँ र उहाँले फेरि गीतको के भन्नुभयो भन्दा डन दाई यो जीवनको पहिलो भयो। त्यसपछि म उहाँलाई भेट्न गएँ, कुराहरू भयो र यो सबै काम जोड दिनको लागि विप्लव खड्का, उहाँ चाहिँ सिङ्गर पनि हुनुहुन्छ, उहाँले मलाई जोड दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिसम्म आउनको लागि प्रदीप रसाइली, केशव सापकोटा, हेम शिशिर, त्यसपछि रेकर्डे शिशिर स्टुडियो, धेरै व्यक्तिहरूले मलाई सम्मान गर्नुभयो। अझ भन्ने भन्दा मैले बुवा मम्मीलाई साक्षी राखेर भन्छु, मलाई यो ठाउँमा जन्म दिएर यो ठाउँमा कर्म गर्ने त मेरो बुवा आमाको पनि ठुलो हात छ र म यतिखेर बोल्नै पर्छ र मैले भन्नै पर्छ, यतिखेर रविना बादीका केही कुराहरू मिडियामा नआएका होइनन्, त्यो कुरा तपाईँ हामीले महसुस गरेका छौँ। तर म के भन्न चाहन्छु भन्दा हामीले के बुझ्नु भएन भन्दा गुलियो लेख्दाखेरि गु लेखिदिनु भएन, गुलियो र गु फरक कुरा हो। र म तपाईँलाई अर्को कुरा के भन्छु भन्दा उहाँको त डिभोर्सको प्रोसेस भइरहेको व्यक्ति हो। तपाईँहरू यहाँ म्यारिड हुनुहुन्छ भने, विवाहित हुनुहुन्छ भने, यदि तपाईँको घरमा पनि घर झगडा हुन्छ भने रविनाले गरेको हिजोको झगडाभन्दा ठुलो झगडा छ, त्यो कुरालाई पनि तपाईँको पत्रकारहरूले खोजमूलक पत्रकारिता गरिदिनुहोस् भन्न पनि म तपाईँहरूलाई दुई हात जोडेर अनुरोध गर्दछु।
त्यो एउटा घर झगडा थियो जसलाई तपाईँले रविनाको गल्ती भन्नुभयो। गल्ती सबैबाट हुन्छ र सच्याउन दिनुपर्छ र गल्ती सच्याउनु भनेको उसले बाँच्न पाउनु हो र उसलाई दुःख दिनु भनेको गल्ती सच्याउनु होइन। र हिजो तपाईँ नै मिडिया हो जो रविना वादीले दुःख पायो भनेर उसको प्रत्येक हेडलाइन लेख्नुहुन्थ्यो। आज तपाईँले मिडिया हो, रविना वादीले धोका दिन् उसको श्रीमानलाई, श्याम ओली पनि फरक रहेछन्, ऊ त सोझो रहेछ भन्ने बनाउने तपाईँ हो। त्यसले गर्दा म के भन्न चाहन्छु भन्दा यदि तपाईँ खोजमूलक पत्रकारितामा हुनुहुन्छ भने सम्पूर्णले साथ दिएका व्यक्तिहरूलाई, पत्रकारलाई के भन्न चाहन्छु भन्दा अहिलेको अडियन्सहरू दोधारमा छौँ। हामी भनेको त एउटा पढ्ने मान्छे हो, तपाईँले जे लेखिदिनु भयो त्यही लेख्छौँ। तपाईँले कुकुरको तिनवटा पुच्छा छ भन्नुभयो हो कि भनेर हामी पढ्छौँ, तर कुकुरको तिनवटा पुच्छा नहुन सक्छ। गाईले बच्चा पाउँछ त्यो अनौठो हुँदैन, गोरुले दुध दियो भन्दा तपाईँहरूले हामीलाई भनिदिएको हो, हामीले त्यो कुरा थाहा पाएको होइन। त्यसले गर्दा तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा मेरो हृदयबाट नमन गरेर दुई हात जोडेर प्लिज कसैको घर पारिवारिक सम्बन्धलाई लिएर एक अर्काको मिस्टेक नभनिदिनुहोस्। घर झगडा नेपालीमा सबैको घर घरमा छ र योभन्दा ठुलो ठुलो अत्यन्तै ठुलो एकदमै तपाईँले जुन झगडा देख्दाखेरि तपाईँले आँखा चिम्लिने खालको झगडा पनि छन्। त्यसले गर्दा म रविनालाई मैले गरेको कुरा तपाईँहरूले भन्ने गर्नु भएको छ, तपाईँले किन रविना बोक्नुभयो भन्ने खोज्नुभएको छ। मैले रविना बोकेको होइन, मैले एउटा दुखी महिलालाई साथ दिएको। त्यहाँ जोसुकै बच्चा हुन सक्थ्यो, त्यो अहिले रविना भइन्, रविनाको ठाउँमा पर्मिला हुन सक्थ्यो। त्यसले गर्दा एउटा नारी भनेको आफैमा कमजोर छ नेपाली समाजमा। त्यो कमजोर भएको नारीलाई मैले साथ दिएको हो र यो साथमा तपाईँहरू मिडियाकर्मीले आजबाट उसको परिवारमा उसको एउटा बच्चाको रूपमा, अझ मैले सुन्ने गरेको छु, हिजो मैले एउटा कमेन्ट हेरेको थिएँ, रविनाको बोलीहरू परिवर्तन हुन्छ। यो कुरामा म तपाईँलाई एउटा प्रश्न भन्न चाहन्छु अथवा तपाईँलाई क्वेसन गर्न चाहन्छु। एउटा गाडीमा यात्रा गर्दा एउटा यात्रीसँग 2 घन्टा भेट्दा त्यो व्यक्ति छोडियो भने 3 दिनसम्म त्यसको याद आउँछ। एउटा बिचरा रविना 7-7 वर्षसम्म आफ्नो प्रेमिकाको काखमा रहेर, हातमा रहेर, मायामा बाँधेर एउटा सानो कलिलो मुना बच्चा जन्माएर त्यो व्यक्तिलाई छोडेको व्यक्ति चित्कार हो, उसको परिवर्तन होइन। तपाईँलाई त्यो दुःख पर्दा तपाईँलाई लाग्छ तपाईँको त सेकेन्ड सेकेन्डमा बोली परिवर्तन हुन्थ्यो, उसको त दिनमा भइरहेको छ होला। त्यसले गर्दा म सबैलाई अनुरोध गर्न चाहन्छु, प्लिज बोली परिवर्तन होइन। आइसियुमा बच्चा राख्छ, भोलि गएर फोटो खिच्नुहुन्छ। आइसियुमा बच्चा 2 महिना राखेको होइन नि त, उसको मुटुमा भल भएकोले 2 घन्टा भयो, पाँचौँ घन्टामा त उसले आफ्नो पर्सनल लाइफ पनि त चलाउन सक्छ नि। यस्ता कुराहरूलाई सम्पूर्ण दर्शकहरूलाई, नेपालीवासीहरूलाई, नेपाली मनहरूलाई, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरूलाई, नेपालको परिवर्तनका लागि कलम चलाउनुहुने पत्रकारहरूलाई र मलाई यो सम्म आएर साथ दिनुहुने सम्पूर्णलाई हृदयबाट नै नमन गर्दै आजको दिनबाट यी विवादित कुराहरूलाई परिवर्तन गर्दै शिक्षा, सङ्गीत र समाजलाई परिवर्तन गर्नको लागि तपाईँ र हाम्रो हातमा हात मिलाउँदै अगाडि बढौँ भन्दै आउँदै गरेको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। सबैको घरमा झगडा नहोस्, शान्ति होस्, सबैले हाँसी खुसी दशैं मनाउनुहोला, तिहार मनाउनुहोला भन्दै म आफ्नो कुरा।